नै पार भो छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। यो दृश्य चाहिँ यो घर पनि बबाल मनपर्छ मलाई। ल हेर्नुहोस्, यस्तो राम्रो घर छ। अनि यहाँबाट चाहिँ यहाँको भ्यू भनेको चाहिँ घुम्न हिँड्यौँ।
छाता ओढेर हिँड्दै
छाता ओढेर, सब छाता ओढेर घुम्न हिँडेको। अब हामी चाहिँ पर पर घुमेर आउँछौँ। खाएकै हो नि।
खाई घाँस काटी गर्दा।
ए ल, अब खाना खानु पर्यो त्यसो भए। म पनि खानु है, आउनु
के ठुलो भएर चिया
चिया दिएर खाने। ओहो,
बाले एउटा मकै भेट्यो ल्याउनु भएको छ, म चाहिँ पोलेर खानु सक्छु
कहाँबाट?
कहाँबाट ल्याइदिनु भएको उता बाटोमा होला।
तपाईँले मकै खाएको देख्दाखेरि मैले फेरि मकै सम्झेँ क्या, घाँस बोकेर आउने थिएँ, यत्र भोगा दुईवटा भोगा मकै भाँचिएको ठनक्कै ल्याएर पाला हाल्ने, नङ्ग्याएर तिन छिरमा राखिदिएँ बाटामा त्यही बिर्सेर।
ए, बेलुका घाँस हाल्नु जानुहुन्छ नि पाला।
बैगुनको तरकारी हो के?
जान्न बेलुका।
कसले बैगुन भन्नु होला? यस्तो मिठो चिजलाई, यस्तो गुनी चिजलाई कसले बैगुन भन्नु होला कि?
एउटा एउटा नाम राखेको हुन्छ नि, नमाज राखेको हुन्छ आँख्छ, अनि एउटा एउटा नाम हुन्छ। अब मिठो तरकारी छ बैगुन राखिदियो कसले।
त्यही भने।
अनि गुन राख्नु नि। खोर्सानी खान्छ अलि?
छ।
ल्याइदिउँ, एउटा ल्याइदिउँ। आलु खानुपर्छ क्या, हरियो झर्क परेको तर सुगर चाली परेको हुँदैन।
मेरो काम अब भनेको चाहिँ यो गाईलाई घाँस हाल्ने हो। यहाँ घाँस राख्ने गरेको छ। टक्क घाँस यस्तो राम्रो छ कि फेरि। ओहो, ल हेर्नुहोस् घाँस गाईलाई। घरको छेउमा यत्रो ठुलो खोलो छ। अनि यहाँ पौडी खेल्न जानु हुँदैन साथी, फेरि डेन्जर हुन्छ यहाँ चाहिँ पौडी खेल्ने ठाउँ चाहिँ। डुब्यो भने त ल ल गर्छ। बाजो घेद बाली लगाउँछु भन्छ हलोले जोतेर। ड्राइभिङ गर्दैछु है साथीहरू, ड्राइभिङ काम गर्दैछु। लाइसेन्सवाला हुँ। यो चाहिँ अफ रोडमा पनि चलाउन मिल्ने, अब अन रोडमा पनि मिल्ने होइन, सबै ठाउँ मिल्ने भनेको चाहिँ यही रहेछ। एउटा हेभी पनि मिल्ने, साना पनि मिल्ने, मजेउला पनि मिल्ने। अब ड्याडी मम्मी आफ्नो आफ्नो काममा हिँडिहाल्नुभयो कता कता। मेरो काम भनेको भाँडासाँडा माझ्ने, खानासाना पकाउने, यो काम चाहिँ मेरो काम हो। यो मेरो काम भनेको आज किचन सफा गर्नेमा पऱ्यो। तर अब किचन पनि लगभग लगभग सफा भइसकेको छ। यसो पुछपाछ गर्ने, त्यसपछि भने म लाग्ने। लु अब त्यो ऊ फेर्नु त, कपडा फेर्नु, एउटा चोलो फेर्नुहुन्छ।
चोलो फेर्छु नि।
के को सिसा हो? के आयो मम्मी यहाँ? कहाँबाट आयो सिसा?
खोइ कहिले कहाँ के फुटेको थियो कि हालिदिउँ न त उतातिर।
ओहो, फेरि पानी पऱ्यो है, फेरि पानी पऱ्यो, दिक्क भयो। घुम्न जाने भनेको बेलामा पानी पर्छ, अनि के घुम्न जानु त अनि? इ पानी परेको परेछ। ए पानी चाहिँ नपरे हुन्थ्यो भन्छु, पानी नै पर्छ। जुन होइन तारा होइन तिमी भए पुग्छ, एकछिन टाढा भयो भने भित्री मन दुख्छ, जिन्दगी तिमीलाई दिइसके मलाई मात्रै हेर, धड्कन हाम्रो एउटै हो नि, सास जहाँ फेर, सास जहाँ फेर। जब बर्खा लाग्छ अनि पानी पर्छ, पानी पर्छ पर्छ, यस्तो पर्छ कि पानी पनि हेर्नुहोस् यहाँ, यस्तो पानी चाहिँ कहिले पनि कहीँ परेको छैन होला। ल हेर्नुहोस्। मम्मी कता हो, आउनु है। हामी चाहिँ आमा छोरा घुम्न हिँड्यौँ है।
सबै छाता ओढेर हिँड्दै
छाता ओढेर, सब छाता ओढेर घुम्न हिँडेको। अब हामी चाहिँ पर पर घुमेर आउँछौँ। एउटी राम्री केटी छ अरे, हेरेर आउँछौँ अब आमा छोरा। ल आउनु आउनु मम्मी जाउँ।
हाम्रो त आफ्नो आफ्नै घुम्नु त्यस्तो जोखेरै
हाम्रो त छाता त आफ्ना आफ्ना छन्। ल हिँड्यौँ है। मम्मी चिटिक्क परेर हिँड्नुहुन्छ। के भयो? कुखुराको व्यवस्था गर्ने, अन्डा सन्डा अब अहिले फेरि पारिराख्लान् के होलान्। फोन आयो, फोन आयो। कहाँ? मलाई चाहिँ खनेर कि भनेर फाँडेर के गर्ने? ए बिरुवा बेच्ने? अलैँची खेतीमा लगाएको भाइ। ल ठिक छ ठिक छ। 20 लाखले 20 महिना मज गरे। ए बाटोमा झार उम्रेर केही रहन्छ। ल यस्तो भएन, बाटो खन्ने बेला भएछ। यो झार सार उखालेर फाँडेर उडाउनु पऱ्यो नि त यसरी घरमा झार पालेर भन। खोइ त आमा, खोइ आमै, को हो, को छ घरमा?
ओ माथि सुत्यो होला। त्यो दिउँसै सुतेको बुढी मान्छे मन भक भक बोल्दैन।
अँ
हामी त घुम्न
घुम्न हिँडेको। यहाँ आउनु त, यहाँ भर्याङमा। अब आज चाहिँ खाना नहुने चिज दिन्छु म हजुरलाई। यो खाना नहुने चिज छ कि देखाउन नमिल्ने, तर खाना नहुने चिज
यहाँमा यस्तो ल्याउने हो, यस्तो ल्याउने हो त।
देखाउन मिल्दैन। त्यो ल्याउनु हुँदैन थियो, यहाँ मम्मीले दिनुभएको अहिले। मम्मीले के छ हजुरको? सन्चै हुनुहुन्छ? कस्ती हुनुभएको छ एकचोटि नजिकबाट हेर्नु है।
राम्रो बुढी भए भर्खर
बुढी हुनुभयो कि हुनु भएन? हजुर भर्खरको छु। ए ल है हेर्नु यहाँ बुढी हुनुभएको छैन, राम्रै हुनुहुन्छ है। हो ल एकदम राम्री हुनुहुन्छ, गजब हुनुहुन्छ।
ठिक छ।
ऊ जुकाले खाइगएको छ हातमा, अब सकिहालेछ नि।
भर्खर आएको भर्खर।
ए ल जुका हेर्नु त कहाँ झरो कि। हामी यसो घुम्न हिँडेको हो परतिर। हस् हस् सुत्नु सुत्नु ल।
आउन दिदी भोलि त हाम्रो घरमा नि।
के छ अरे, के छ अरे? भागे यो त कस्ती रहेछ। के गर्दै हुनुहुन्छ आन्टी?
म कोदो गोड्न गएको, भर्खर आएर अब खोक्दैछु।
कोदो गोड्न।
हजुर
ओहो नमस्ते गर ल।
नमस्ते गर ल।
हो ल, ठुली हुनु, ज्ञानी हुनु, धेरै पढ्नु, राम्री हुनु है।
बस्नु दिदी,
अरू के हुन्छ त तिमी अब?
राम्रै हुन्छ।
आउनु है मम्मी आउनु, बसेर जाने कि हिँड्ने? अब हामी घुम्न हिँडेको, घुम्न हिँडेको मान्छे अब के बस्ने आन्टी?
के गर्ने हो?
बस्नु, चिया पकाउँछु नि म।
चिया नखाउँ, चिया नखाउँ, बरु रक्सी छ भने रक्सी खाउँ आज।
चिया चाहिँ नखाऊ है।
रक्सी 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 चाहिँ कसले ल्याउने फेरि यहाँ?
अँ अँ छ भने खाउँ के? छैन? स्वाद नहान्यौ।
छैन यहाँ, म रक्सी नै बनाउँदिनँ।
मम्मी खाने कि नखाने रक्सी?
खोइ खाउँ त भनेको
दिनु क्या आज खाइदिउँ।
छैन मेरो घरमा रक्सी नै ल्याउँदिनँ,
झ्याप्प भएर गएर अनि पुरै डाङ डाङ डुङडुङ पारौँ न गाउँभरिको मान्छे, हुँदैन?
हुँदैन त्यस्तो गर्नु सरी।
हुन्छ के नहुनु।
डाङ डाङ डुङडुङ पारौँ, जाउँ रक्सी खाएर। तपाईँ पनि बरु खाने भए खानु, नभए नि जिउतिर दलाउन अलिअलि छ भने रक्सी। रक्सी गन्ध आउने भएपछि मान्छे कुट्न पाइहाल्यो नि।
चिया पकाउँछु है दिदी ल।
नानी है
हजुर
चिया नखाने ल हिँड्नु।
जाउँ है।
सुत्दै जाऊ ल, ल भनेको।
हस् भन न।
भरे म बिस्कुट किनिदिउँला है।
घुमाउन हिँडेको यहाँ आन्टीलाई लिएर जानु पऱ्यो भनेर आन्टीलाई घरमा गाली गर्ने हो कि फेरि भन्ने डर के फेरि।
आन्टीको छाता छैन रहेछ?
सासै भेटिँदैन।
ए कहाँ छ त छाता? त छाता चाहियो नि।
मैले ल्याएको होइन, एघार बजे अङ्कलले ल्याएर हिँड्यो, कहाँ राख्यो?
ल है साथी, अब पानी कम कम भएछ त। अब पानी नपरेको बेला छाता ओढ्दिनँ है म त, मलाई झ्याउ लाग्छ। लिखु गोलो हेर्नुहोस् कत्रो ठुलो छ लिखु गोलो। यहाँ माछै माछा छन्, तर यहाँबाट हेर्दा माछा खासै देखिँदैनन् कि। म लड्छु कि भन्ने डर है मम्मीले लड्छ अहिले भन्दै हुनुहुन्छ, म लडी चाहिँ हाल्दिनँ। तर अब यो पावर हाउस हो, हाइड्रो पावरको पावर हाउस। यो यस्तो कबाडी पावर हाउस हो कि साथीहरू कुरै छोड्दैन। यहाँ अब पावर हाउसलाई त के कबाडी भन्नु र, यो सञ्चालनमा ल्याउने के। त्यहाँ गेटमा मांसाहारी प्रवेश निषेध भनेर लेखेको छ। कतिमा मान्छे तोकेर यो ठाउँमा चाहिँ मांसाहारी चाहिँ मेरो विरोधै मात्रै गर्छ भनेर के हो नि। ओहो, यो ठुलो पिपलको रुखतिरबाट हिँड्यौँ। यो पारीतिर चाहिँ सोलुखुम्बु है साथी हो, वारी चाहिँ रामेछाप, पारी सोलुखुम्बु। हजुर भल आइरहेको पारीबाट ऊ ठुल्ठुलो खोला आइरहेको छ। हामी चाहिँ खोलै खोला हिँड्दैछौँ। अब आज आन्टीसँग र मम्मीसँग चाहिँ म घुम्न हिँडेको, गाउँ घुमेको छैन म आफन्तसँग। त्यो भएर अब यी सर राम्री केटी देखियो भने लिएर आउँछु क्या, त्यही भएर नि लिएर हिँडेको। खै कुरो बुझेको। ऊ पारीतिर छाँगो झरिरहेको हेर्नु न, ऊ पानी यस्तो परेको कुरै छोडिदिनु क्या। अब रोडमा चाहिँ हामी हिँड्ने हो, फेरि गाडी चल्दैन यहाँ। गाडी चाहिँ बिहान एउटा बेलुका एउटा मात्रै चल्छ त्यस्तोमा। यो पारी चाहिँ सर्लक्कै अलैँची बारी हो साथी हो, देखिने जति आँखाले भ्याउने जति सब अलैँची घारी छ। अनि ए हामी चाहिँ यता घुम्दैछौँ, अलैँची घारी हुँदै हिँडेको।
सोसीबाट उता लागेको हामी अब।
अब सोतीतिर पुगिसक्यौँ हामी चाहिँ। अलैँची घारी हेर्नु कति छ, अलैँची घारी कति छ, पारी देखिने जति सब अलैँची घारी। हे बाजो खेत बाली लगाउँछु भन्छ हलोले जोतेर। खोइ भैँसी, यो हो भैँसी? यो त चर्न आएको हो यहाँ? अनि
हो हो, यो
त ए तँ पो भनेपछि त यी त हाम्रो भान्जा पर्ने होइनन्? हँ ए तिमी भन्छु ल आजदेखि ल। हेत्तेरी म त तिम्रो भाइ भन्दो रहेछु क्या। ओइ जुका लाग्यो। खोइ भैँसी खोइ तिमीहरूको? ए काका के बाघ चराउँदै हो?
भैँसी चराउँदै।
भैँसी कि बाघ?
बाघ भैँसी, बाघ पनि भैँसी पनि।
हजुर खोइ भैँसी खोइ?
ऊ
त्यहाँ हुन्छ कालो भैँसी हुन्छ खुब, त्यस्तो कालो नि भैँसी हुन्छ, भैँसी सेतो हुन्छ।
कालो छन् हाम्रो त,
हनुमानले भैँसी देखेको होला कालो।
हाम्रो त कालो भैँसी छन्।
हो र? हिरो हो मेरो मान्छे तपाईँ। तपाईँ पहिला राजेश हमालको बेलामा तपाईँ त गाउँमा बसेर हो क्या, नभए तपाईँ यतिखेर फिल्म खेल्ने मान्छे हो।
अब के गर्नु, फिल्म खेल्नु पर्ने थियो, अब फिल्म खेलिएन, अब भैँसी फिल्म।
अँ भैँसी फिल्म हो।
तर टाढै।
काकाले हँसाउनु भयो। यसो घुम्न हिँडेको काका, खासै काम थिएन आज। घुमिदिउँ नि त यसो भनेर थप्लङ तुप्लुङ्गी खोलै खोला बाटै बाटो पानीमा चोप्लिँदै चोप्लिँदै सब आफन्तीहरू भेट्दै घुमघाम क्या आज घुमघाम। भैँसी पुरै जङ्गलतिर चढिरहेछन्, काका रोडमा छन्, के भैँसी चराउनु काकाले।
अङ्गुर हो कि के हो थियो, एक दिन नौलो भन्ने थियो, मान्छेको छैन।
ए त्यो अमिलो होला नि त्यहाँ कोही।
जो खेत बाली घुम्न हिँडेपछि ऊ
पाहुना आयो पाहुना।
पाहुना आयो, पाहुना घरतिर आउन् जस्तो लाग्छ भने त्यतै आउनु पऱ्यो, नआउनु जस्तो लाग्छ भने यतै हिँड्नु पऱ्यो।
होइन, हामी त उता परतिर हिँडेको अहिले त,
को फर्केर पुगेर आउँछु त्यसै बाटो बाटो हिँड्नु
घुम्न हिँडेको हामी।
चिया अब अहिले पकाइहाल्यो भए खान्छ, नभए भरे आइदिन्छु। फुर्सद छैन होला नि त काम।
अहिले आउँछौँ, अहिले हामी।
अहिले आउँछौँ ल।
चिया अर्डर भयो साथी हो, चिया अर्डर। काम गर्दै रहेछ नि यहाँ तल, भत्काउने काम हुँदैछ, भत्काउने काम। आर्मी ब्यारेकमा यहाँ कृष्ण भिनाजु हुँदा खुब आइन्थ्यो, म धेरै नै आएको थिएँ। तर अहिले चाहिँ के बनाएको छ र, केही छैन।
होइन, उयो हाम्रो कैलाश होइन नि, ऊ गाडीमाथि
खोइ ए कैलाश अङ्कल हुनुहुँदो रहेछ त। कैलाश अङ्कल बसेर त्यहाँ टक्कै हेर्दै हुनुहुन्छ, के गर्दै हुनुहुँदो रहेछ, यो लोड गर्ने काम रहेछ क्या आज।
गाडीमा दुईजना माथि रहेछन्, दुईजना तल उठाएर हालिदिनु रहेछन् क्यारे।
ल साथी, हामी चाहिँ घुम्दै घुम्दै यो एउटा राम्रो घर छ कि यहाँ, त्यो घरसम्म आएको, यही घरसम्म। अब को हुनुहुन्छ भन्ने, चिया सिया छैन भन्ने सोध्ने अनि हिँड्ने नि मम्मी। अब आफ्नै गाउँमा घुम्नु, अब कहाँसम्म घुम्नु र, अब पुलसम्म पुग्ने? ल जाउँ जाउँ, मम्मीलाई नि घुम्न रहरै लागेको छ। हजुर
यहाँसम्म आएपछि पुलसम्म पुगेर आउँछ।
पुलसम्मै जाउँ नि त। ल यो घरमा चाहिँ को बस्छ अहिले खासमा, को हुनुहुन्छ यहाँ कि कोही हुनुहुन्न?
त्यही माथि छ
ए कस्तो राम्रो छ यो घर, मलाई मनपर्छ कि, दामी छ।
त्यही ठाउँमा होला नि।
हो त्यो दिदीको चाहिँ यहाँ हो कि पल्लो हो?
पल्लो हो, पल्लो
कस्तो राम्रो छ ऊ, चिटिक्क परेको। खुट्टा त ढाडिसकेँ है मम्मी, खुट्टा त ढाडिसकेँ।
पहिला यो पानी साह्रै फोहोरी भन्थे, अहिले मान्छे छैन।
अहिले के योभन्दा सफा के होला र? खतरा देखिन्छ यो दृश्य चाहिँ, यो घर पनि बबाल मनपर्छ मलाई। ल हेर्नुहोस् यस्तो राम्रो घर छ। अनि यहाँबाट चाहिँ यहाँको भ्यू भनेको चाहिँ तलतिर हो, ट्याक्क लेखो पारिपट्टि।
घरैको त
यहाँभित्र पनि टिभी हेर्ने कार्यक्रम रहेछ, दिनभरि टिभी हेर्ने हो। कस्तो राम्रो घर, चिटिक्क परेको, फुलै फुल रोपेको, ढुङ्गा पनि कस्तो बबाल हुन्, आँगन छापेको पनि। लु घुम्दै घुम्दै यहाँ आइपुग्यो। अब यहाँबाट चाहिँ मम्मीहरू गफ गर्दै हुनुहुन्छ, म चाहिँ यहाँ तलतिर खोलो हेर्दै बसेको छु। यो डाँडामा चाहिँ रमाइलो रहेछ, गाडी साडी नि यहाँ आँगनमा आइहाल्ने। अल्छे मान्छेहरू टिभी हेरेर बसेको छन्, त्यहाँभित्र को हो गाली गरिदिएँ मैले, दिउँसो टिभी हेरेर बस्ने को हो भनेर। लु थकाइ मऱ्यो भने हिँड्नुपर्छ। अब
चिया खाइ चिया बनाउँदै
चिया पकाउने कुरो भयो। ए चिया बनाउनु लाउँछु भन्नुहुन्छ, चिया बनाउने कुरो गर्नुभयो। यो राम्रो घरमा ल हेर्नुहोस्, चिया खान बसेको। अब किचन हो यता चाहिँ, किचन हो यहाँ चाहिँ। वा कस्तो राम्रो बनाएको हो घर पनि यार, बसौँ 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 लाग्ने।
बस्नु न।
तिमीलाई चिया पकाउन आउँछ? चिया पकाउन आउँछ साँच्ची?
आयो साँच्ची बसेन भित्र।
होइन ठिक छ, म यसो भिडियो बनाएर आएको हो त्यही भएर। गजब राम्रो बनाएर बस्नु भएको रहेछ। ल दामी लाग्यो। यहाँबाट भित्र दिदीको, यो चाहिँ पूजा दिदीको रुम होला। ए झिलिमिली रहेछ।
अब उसको काकीकोमा भिडियो बनाउँदा कोदो गोड्न जाँदा जरी राख्दा त अनि अनेक कुन बेला कुन बेला अनि साथीहरूसँग गीत गाउनु।
तर होइन फेरि
हेर्दै थिएँ भिडियो हेरेर अनि त्यहाँबाट ए अनि जानुभयो कि जानु भन होला भनेर भने सोचेको थिएँ। अनि छोरीले फोन गरिहालेको क्या, अनि त्यहाँबाट आउनुहुन्छ मामा भने त्यसले, मेरो बेकारमा स्कुल मात्रै गइनँ भनी।
कतिमा हो पढ्ने? हजुर आमा 12मा।
अहिले 12मा।
ओ अनि हजुरले गाली
मेरो पुरानो आइडिया त्यो एउटा चाहिँ छोराछोरीसँग मात्रै बोलेर हाल्छु नि त म, वास्तविक कुराहरू फ्यामिलीहरूसँग मात्रै के।
एकदम एकदम खतरा गर्नुभएको छ त्यो आइडी, झन् दामी छ।
गजब।
तपाईँसँग बोलेको नि हाल्छु नि म भोलि अब फेरि।
ए मसँग बोलेको नि? हुन्छ दिदी हुन्छ, मलाई त केही फरक पर्दैन, हाल्दा हुन्छ।
अनि सबैजनासँग।
ए सानो मकै घोको जत्रै नानीले मकै पोल्दैछिन् फेरि। बहिनी आउँछ आउँछ अरे?
गर्मीले लुगा कस्तो लाग्यो?
ठिक छ है, यस्तै त हो नि बच्चाहरूलाई कि अहिले ठुला मान्छेले यस्तो लाउँछ नि, बच्चाहरूलाई के फरक पर्छ।
गर्मीले।
पोल्छु भनेर सुरु गरिसकिन्छ।
माथि घर गएका थियौँ, पानी आइगयो, अलिक झार उम्रेछ, झार सार उखालौँ है, घर कस्तो मान्छे यस्तो भयो भनेर घर गएका।
छोडेको घरमा त्यस्तै हुन्छ नि, झार उम्रेर यी उखाल्दा उखाल्दै चाहिँ त्यस्तै हुन्छ।
चाकर नगरौँ भने फेरि मुरु भयो।
घर माथि माथि घर छ है?
माथि दुईवटा घर छ।
अनि घरै घर रहेछ नि, मान्छे कम।
बसी।
छोरीका बिहामा गइन् है।
हो।
भेटिहालिन्छ, म त्यही बाटो हिँड्छु।
त्यही त भेटिँदैन, ठिक्क खानुपर्छ।
त्यही बाटो दिउँसो हिँड्दिनौ कि राति नै?
बाहिरतिर उहाँ अर्कोतिर छ है त्यो
त्यहाँ विष्णु मामाको घरबाट माथि स्कुल छ नि एउटा। माथि। हो, त्यही माथि।
यसरी एकछिनमा हो त्यसरी हो यसरी अनि हामी छेउमा त्यसरी सानो त्यसरी।
माथि त कस्तो।
अलि आगो बलेन। पछि छैन।
अस्ति बच्चीमा पनि गए जस्तो लागिरहेछ मलाई।
को म? अस्ति दिवालीमा, दिवालीको बेलातिर होला, त्योभन्दा पछि त गएको छैन।
अगाडि पनि त्यो राम्रो गोलो पार्ने कि पातला पार्ने।
यति सानो मान्छेलाई
घाँस ल्याउँछ भेडाबाट।
काम त सानैदेखि यही सामान तगरा हो नि।
आमा नि तगरा।
काममा तगरा।
कस्तो खतरा तरिकाले पोलिन् क्या यिनले त, घुमाई घुमाई डढाकी पनि छैनन् अनि।
अब टुप्पापट्टि, अब उता।
मकै ल्याएपछि म वाइनामा बस्दिनँ।
यसैले।
यिनीहरूले पोल्छिन्? ल यो त अचम्मै लाग्यो म त।
यसले पोलेर।
बिचरा खतरा रहेछिन् ल।
बस्दैनन् बच्चीमा के बस्ने?
दिदीलाई भनेको थिएँ मकै खान जान्छु भने, दिदीले फेरि साँच्चै मकै नै खाने व्यवस्था मिलाइदिनु भएको रहेछ।
जेठियामा के खान्छ नि मकै?
चिउरा खानुभयो कि चिया खानुभयो? अब दाँत नहुने मान्छेलाई मकै काम भएन, मकैको रोटी खान मात्रै हो।
तपाईँले
चिया र चिउरा।
ला भान्जी, पढाइ कस्तो हुँदैछ अनि? गजब छ।
किन छुट्टी छ तिमीहरूको?
आज नगएको नि।
अब त्यस्तो ए।
म आउने भनेर नगई बसायो अनि म नआएको भए त बर्बाद हुने म।
नभए।
स्कुल छुटाउनु हुँदैन है नानी।
बेलुकै भन्दै थिएँ म।
मैले आज किन गइन थियो भनिरहेको
मैले बिगारेको छु एक दिन पढाइ।
त्यो त ठिकै छ।
ठिकै छ, पछि बिहामा आउँछु नि म, जहाँबाट भए नि आइपुग्छु नि त बिहामा होइन।
आउनु पर्यो, निम्तो हो त।
यस्तो माया गरेपछि त निम्तो नदिई नै आउँछु।
अब नि थाहै हुँदैन, निम्तो त गर्नुपर्छ।
कति बेला हो कति बेला के थाहा हुन्छ र, निम्तो गर्नु पर्ने।
फेरि त्यस्तो सरह देखाए जस्तो चाहिँ नभन्नु होला है।
होइन त्यो त पहिला जान्ला भनेको त नि, अघि पूजा दिदीले फोन गर्नु।
कस्तो
ल हामी चाहिँ आयौँ, खायौँ, दुःख दियौँ है। अब हजुरहरूलाई धन्यवाद भन्दा बढी केही दिन सकेनौँ।
दुःख हामीले बोकेको होइन क्या।
धेरै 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 धन्यवाद, त्योभन्दा अरू केही ल्याएनौँ फेरि।
फेरि पनि आउनु होला, मकै नसक्दै
मिठो सानी बहिनी मकै पोलेर खुवाउने मान्छे, ल हेर्नु यत्रो मान्छे, यत्रो मान्छेले मकै पोलेर खुवाएको हामीलाई देख्नुभयो।
नलुक्ने
ल के भएछ मेरो ब्याट्री लो भएछ नि। ल भान्जी गयौँ है, खतरा बनायो टिकटक। नाच्न आउँछ भने होइन, फेरि नाचौँला एक दिन आएर। मलाई नाच्न आउँदैन फेरि हो।
जस्तो भयो नि आउँछ यसलाई त नाच्न त।
ल नाच्नुपर्छ नाच्नुपर्छ।
हिन्दी नेपाली इङ्ग्लिस सबै
ल बिहामा आएर नाच्नु?
यसो बिहामा आएर नाच्दिनु।
बिहामा आफू नाच्दिनँ अनि के गर्नु?
कसको बिहामा? तिम्रो बिहामा? ए मेरो बिहामा? ए ल ल म निम्तो गर्छु है। पुरै गाउँ घुमेर खाइयो, यता दिदीहरूकोतिर आइयो, खाइयो, रमाइलो गरियो अनि हिँडियो। झर्ना हेर्नु न साथी, झर्ना भित्तापट्टि। अब चाहिँ हामी जान्छौँ घर सिधा। ड्याडीलाई पनि चिया खान मन लागिसक्यो होला यसरी घुमेर बसेर। अब ड्याडी पनि घुमाउनु लिएर आउनु पायो भए गजब हुन्थ्यो। ड्याडी घरमा, हामी यता।
बस्यो एकछिन कमर्सियल बस्यो कहाँ खिच्या हुँदैन।
को हो र तपाईँ? को हो र तपाईँ भन्नु हुँदैन भन्ने फेरि।
त्यो त मिलाउनै पर्छ। राजन चोरै हो, राजनले मिलाउँछ भन्छ नि खड्काले, मिलाएन गाँठ्यो त्यति गर्दा दिएन आन्दोलनमा।
होइन यो राजन अङ्कलको चाहिँ के दोहोरो रोल हो यहाँ के के हो?
दोहोरो त होला नि, पहिला आइपी र ऊ भए पछि फेरि राजन खड्का पनि आएको थियो नि त।
ए अँ
त्यही राजन खड्काले हुन्छ हस् तपाईँहरूको नमिलाइकन म कहाँबाट खर्च्छु?
अर्को खत्रीको चाहिँ के हो कुरो?
खत्रीले त लेखपढी गरेर उसैले त घरेलु दिउँ भन्छ, खत्रीको होइन आइपीले भनेको नि, इन्द्र प्रकाशले दिएको छैन।
अनि अहिले दिएका छैनन्। फटा चाहिँ राजन खत्री नै हुन्,
राजन खत्री नै फटा हो, राजन खत्री नै हो, त्यो आइपी भन्ने दुइटै फटा हुन्, दुइटै फटा हुन्।
दुइटै फटा हुन् है।
नभए अहिलेसम्म कस्तो मिलाउनु, दुनियाँको पैसा दियो, हाम्रो पैसा अहिलेसम्म दिएको छैन।
त्यही त त्यही त,
ल अनि म त कहाँ दिनु आँटेँ?
तपाईँहरूको दिएका छैनन्। होइन यी राजन खत्रीको त धेरैको कुरो त्यस्तै गुनासै छ त, के हो खासमा?
होइन, मिलाउने चाहिँ पहिला त्यही राजन खत्री र अनि आइपी सर भन्ने दुइटा हुन्। राजन खत्री नभए आइपीले किन मिलाउँथ्यो?
ए अनि अहिले राजन खत्री म छुइनँ भन्ने
राजन खत्रीको सहमति आइपीले गरेको त हो नि। अनि आयो आयो दिनु चिया पकायो खुवायो, आयो दिनु चिया पकायो खायो, आयो सरहरू भन्नु मान्यो, हाम्रो दिनु खानु केही पनि छैन।
खाए राजन खत्रीले।
अनि त्यस्ता जस्तो नभने कस्तो भन्ने अहिले?
फटा हुनै हुन्।
डाकै डाका हुने त जम्मै डाका हुने गाँठो कहाँ पुग्यो, कहाँ पुगेर अहिले?
हजुर ऊ यहाँ पूजा दिदी घरमा त्यहाँ गएर मकै सकै पोलेर खाएर अनि हिँडेको यतातिर।
ल ठिक छ,
ठ्याक्कै तपाईँलाई देखियो।
पर भएको छैन, पर भएको छैन।
हजुर मकै त भएको होला। अब यहाँ अब आएपछि खाउँ न त, अब सम्झिरहेको थिएँ मकै खाउँ भनेर के।
आएपछि आएर खाइराख्नु न। ठिक छ, ठिक छ, ठिक छ, ल ठिक छ, ठिकै छ, अहिलेसम्म आनन्दै छु।
बा अनि के छ है? ल ठिक छ। बा चाहिँ बडो रमाइलो मान्छे थिए। बा आजकल खोइ खासै आउनुहुन्न, भेटघाटै कम छ।
होइन आउँछु कोही बेला, अस्ति सौती बेला गएको थिएँ, त्यहाँ आएर आज फेरि त्यो बेलबिनाको जानु छ हौ।
खसी नकाट्ने, एउटा खसी खानु पायो भने त्यो अलिक छिप्पेको।
छैन खै, कहाँ छन् खै?
के भएको है यतिकै नाच छोरी चाहिँ कहाँ खाँदै खाने यति खान्थ्यो, त्यो त अब खान्न। अनि कुहिरो पाएर यति हो खाने। अब त आडबाट लाग्छ असोजबाट त। यही हो त मान्छेको बेला। के भएको खानै नदिएर होइन अब हाम्रो त औषधि पात खानै नपाएको क्या, खानै नदिएर। ए हाम्रो दिएको खिचेर लगिहाल्यो नि, अब के गर्नु त? आउँदैछन्।
राम्रो आयो क्या हाम्रो नि।
अब चाहिँ आउँछ त्यो राम्रो।
ल हेर्नु
कति वर्ष यता आउनै छोडेर नि फेरि अहिले त यतै आयो। जस्ता तस्तै रहेछ नि।
बुढो पनि नआउनु।
नहुने जस्ता तस्तै।
होइन होला,
साँच्चै भनेको
के छ नि?
एकदम। अनि हजुर कहिले आउनुभयो त?
एकदम ठिक छ। म आएको त अस्तिको दिन
हो, त्यो स्कुलबाट आइरहेको थियो अनि यहाँनिर यस्तो भिडियो गरेर देखाएँ, अनि हजुरै हो जस्तो लाग्थ्यो मलाई।
हो। अघि उता गएको थिएँ म, सोधेको थिएँ स्कुल जाने साथी पनि एकजना हाम्रो भान्जी बहिनी क्या।
हामीसँगै जान्छौँ, 2 दिन भयो उसको चाहिँ एब्सेन्ट भएको छ।
किन दुई दुई दिन छोडेको त नि?
हजुर
दुई दुई दिन किन छोडेको त? ओहो धन्यवाद।
खै म 2 दिन गएर अनि म त रेगुलरै गइरहेको छु। हेलो हेलो हेलो, अस्ति त कसरी आउँथ्यो, अहिले त।
के छ? ल सलाम छ, सलाम छ। अनि कहाँ हिँडेको अनि? यो के हो? नाम्लो कसले सिलाएको? ए ल है ल, मैले उहाँलाई भेटेँ बाटोमा हिँड्दै हिँड्दै। नमस्ते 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 सबैजनालाई। ल ल हो हो ल, यस्तो गर्नुपर्छ क्या। मैले अस्ति फोटो ल्याइदिएको थिएँ नि, उहाँको हो कि फोटो? ल ल भयो, यति भयो हुन्छ। ल माया गर्नुभएको छ, सम्झिनु भएको अरे उहाँले। ल पानी परेर हैरान पारेको ड्याडीको हात खुट्टा धुने टाइम भएछ। बेलुका त कस्तो आउँदो लाइट पनि निलो पो आउँदो रहेछ, पुरै निलो छ हेर्नु नै। चिया चियै मात्रै छ आज, दिनभरि चिया खाने काम भएको छ। यता मम्मीले
पकाइदिनु पर्यो अलिक बाक्लो चिया।
दुध बाक्लो पकाइदिने, दुधै दुधको आज चाहिँ रङ अलिक कम हालेर सट्ट दुधै दुध हालेर
टन्नै बनाइदिन्छु र अलिक कम त ड्याडीले खानु पर्यो नि फेरि।
रङ कडै खानुहुन्छ ड्याडी, थाहा छ मलाई।
पुगेन
अब निङ्ग्रो केलाउँछु म एकचोटि।
माटो।
साथी हो, अब हाम्रो खाने तयारी हुँदैछ। खाने तयारीमा चाहिँ हाम्रो के छ भन्दा चाहिँ भात त छँदैछ, भातपछि यहाँ एउटा यी आलु छ, ड्याडीले यहाँ लसुन केलाउँदै हुनुहुन्छ, म चाहिँ यहाँ गफ गरेर गफ छुटेर बसिरहेको छु।
म बसिरहेको छु, म बसिरहेको छु।
हजुर यतापट्टि ठुल्बा हुनुहुन्छ, ठुल्बा आज पुरै ह्यान्डसम भएर आउनुभएको छ कि।
ढाका टोपी सिरैमा है,
भन्नु कि
ठुल्बा खतरा ह्यान्डसम हुनुभएको छ कि।
ढाका टोपी सिरैमा झलक्क
के छ ठुल्बा अनि?
ठिकै छ, सबै राम्रै छ।
झल्कियो, छातीभित्र मायाको खेलाडी झुल्कियो।
पानी आएको आइयो हो, कहाँसम्म घुमेर आइयो, अरू के छ?
यता ठिक छ, तपाईँको भन्नु न कि तपाईँ के छ? सबैजनालाई सम्झेको छु भनिदिनु न त एकचोटि।
सबैजना सम्झेको छु,
धेरैजनाले ठुल्बा ठुल्बा भन्नुहुन्छ नि त।
राज्यभरिको मान्छेलाई सम्झेको छु।
हो, जस जसले भिडियो हेर्नुहुन्छ उनीहरूलाई
जसले भिडियो हेर्नुहुन्छ त्यो सम्झिनु, सबैलाई सम्झेको छु।
सबैलाई सम्झेको छु।
हो। ल ठुल्बा ठुल्बा भन्नुहुन्छ, ल ठुल्बा हेर्नु है, ठुल्बा यतै आउनु भएको है। ठुल्बा खानासाना खाने, टिभी सिभी हेर्ने, रमाइलो गर्ने, त्यसपछि सुत्न चाहिँ फेरि सुत्न चाहिँ ठुल्बा हिँडिहाल्नुहुन्छ 12 बजे भयो भने, राति भयो भने।
अनि मेरो त हुन्छ सुत्ने नै घर पनि हो, औषधि उइस
औषधि हुन्छ।
ए अँ त्यो उहीँ हो, तर घर छोडेर बाहिर सुत्नुभयो थाहा छैन खासै।
म त उहीँ हो सुत्थेँ नि, अनि किन सुत्दिनँ?
कहिले सुत्नुभयो?
यहाँ कति सुतेँ, मात लगाएर सुतेँ
ए त्यो होइन, अनि घरै जिम्मा लिएर त सुत्नुभयो नि होइन त?
होइन, पहिला पहिला सुत्यो, अहिले त अब अहिले त सबै यतै सुतेछ के,
अँ यतै मम्मीले के गर्दै हुनुहुन्छ यहाँ?
परिवारबाट सुतिहाल्यो न।
प्याज काट्दैछु।
प्याज प्याज के गर्ने? प्याज
आलु भुट्ने।
आलु भुट्ने, पोट्याटो।
ओ साथी हो, एउटा प्रश्न छ। अनि
के प्रश्न छ भन्नु? ल भन्नु के?
जाई कटक नगर्नु झिकी कटक गर्नु भन्ने यो कसको भनाइ हो? तपाईँहरू जवाफ दिनुहोला। यदि जवाफ आएन भने भोलि अर्को भिडियोमा म आफै दिनेछु है त।
ल जाई कटक नगर्नु, झिकी कटक गर्नु।
झिकी कटक गर्नु
म भनिदिउँ त?
यसो भनिदिए हुन्छ,
हजुर मैले भनौँ त? ल यो भोलिको भिडियोमा भनौँला, जे भयो नि मलाई अलिअलि आयो क्या,
भने भइहाल्यो नि,
आइगयो छ
आइसक्यो तर भनिनँ।
आइहाल्छ, सबैले भन्छन्।
अन्त छिटो
अनि अब यो त आइ नै सक्यो अरे, अब अर्को नआउन सक्छ। अब आइगयो भनेपछि त भनिदिए भइगयो।
लु मम्मी उता चुल्हामा पकाउँदै हुनुहुन्छ, ठुलो भाइ यता बस्नु भएको छ, हामी चाहिँ यहाँ ड्याडी एउटा छल गरे मायाले गाउनुहुन्छ है अब है।
आफै चुल्हामा आफै धन्दा गरिहाल्छु के।
ल ओह्राली लागेको गाउने कुन गाउने ड्याडी?
खोइ कुन गाउने खोइ
गाइदिनु न, गाइदिनु आज।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
बाँचुन्जेलसम्म पनि मरेकै
मुहार राम्रो शिरीष जस्तो जुन तारा हार खाएको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको। माया त रहेछ धारिलो छुरा, रेटी नै पर्यो नि, रेटी नै पर्यो नि। झिरैमा उनेको माछी झैँ हाल भो, जिन्दगीदेखि अब खुसी नै पार भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि
मरेकै
हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। ल ड्याडीको मायाले कता छल गर्नुभयो भन्नु?
के गर्नु थियो र है, सोझो मान्छेले के छल गरेर ल्याउनु थियो? सोझो मान्छेले म जस्तो।
ठुलबालाई कसले छल गर्यो भन्नु?
कसैले गयो
हजुर, छल गरेन मायाले? गरेन?
तँलाई अनि कसलाई यहाँ कसले गरेको
मलाई नि गरे छैन कोही। मायाले छल नगर्ने गीत मात्रै छल, मायाले छल नगर्ने गीत मात्रै सुन्ने परेछ। ल साथीहरू, रमाइलो हुँदैछ। उता के पाएको म एकचोटि हेर्छु होइन।
त?
हामी चाहिँ यस्तै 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 भिडियो सिडियो गाउँघरका भिडियो यस्तै यस्तै बनाउँछौँ। यहाँ मेरो निङ्ग्रो केलाउने काम बाँकी थियो। मम्मीले के पकाउनु भयो यहाँ? यी मम्मीले आलु चोइँ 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 पारेर भुट्दै हुनुहुन्छ। मुहार राम्रो शिरीष जस्तो।
अहिले कसले टिप्न नि भ्याइएन बिहान।
म त आलु मात्रै खान्छु है, म केही खान्न, म त आलु मात्रै खान्छु।
आलु मात्रै घाँटी पर्छ नि, अलिकति दाल केही खानुपर्छ नि।
अनि अब पृथ्वीनारायण शाहको विशेष सल्लाहकार को थियो?
अब त्यति
विवश बस्नेत। ल यो चाहिँ भन्नु है साथी हो, के हो म जान्दिनँ है। मम्मी त्यो प्याज चाहिँ म काटिदिन्छु है, भुट्न चाहिँ आलु हजुर भुट्नु होइन, प्याज स्याज चाहिँ म काटिदिन्छु।
ए मै काट्छु, यति प्याज मै काट्न सकिहाल्छु नि के।
सक्नुहुन्छ?
ए
अकबरे हालेर भुट्ने है?
अकबरे पिरो भएर मरिन्छ है,
अँ हुन्छ, म पछि छुट्टै खाउँला। अनि ठुल्बा भन्नु, ठुल्बाको के एउटा गीत सुनाउनु ल, जे परे पनि परोस् आज।
गीत आउँदैन, गीत नआए गीत आउँदैन,
हजुर। हे गरिब हुनु मेरो दोष थियो, धनी देख्यौ तिम्रो मन लोभियो, सिमसिम पानी रहेछौ बैमानी भन्नु न।
आउँदैन, आउँदैन, के गर्नु, नआएपछि के गर्नु?
नआएपछि के गर्नु?
मम्मीको सुनाउनु एउटा गीत ल।
त्यो ऊ जस्तै हो, म पनि आउँदैन। ऊ त्यो एउटा उसमा बस्थ्यो नि, के अरे अस्ति, त्यस्तै खालको त हो नि म।
मम्मीलाई आउँछ, मम्मीलाई गीत आउँछ, मम्मीले सुनाउनु भएको क्या?
कति कहिले के अरे दाजु?
त्यो उसमा रोटी घरमा ल्याएको थियो नि त बुढाबुढी, त्यस्तै खालको।
हो त्यस्तै हो।
मरिगए नाचेनन्।
मरिगयो नाचिनँ नि त,
जबरजस्ती नचाउने ल्याए त के हुन्थ्यो त नि, नाच्न त मान्छेलाई भित्रबाट जोस आउनुपर्छ नि त।
दरबार रोदी घर रोदी क्लब भनेर खोलेको साउ साउनी रहेछन्। अनि त्यो यी नेपाल रोदी घरमा ल्याएछन् प्रचार गर्नका लागि।
बल्ल बल्ल साउ
अरू कलाकारहरू तान्छन् नचाउँछन्, मरे नाचेनन्। बुढीले यसो यसो हल्लियो, बुढी त मरिगए।
लट्ठकलाई ल्याएर के गर्ने त नि, लट्ठक रहेछन् लट्ठक।
ताली बजाएर कार्यक्रममा आफ्नो पेसा चाहिँ त्यो छ, आफू चाहिँ हलिन नजान्ने।
नाच्ने खालको जस्तै छ देख्दा। कहाँ होइन होइन, पेसा चाहिँ रहेछ नि त त्यसले।
भन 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 भन, कलाकार ल्याउँदा अलिक ध्यान दिनु होला, अलिअलि नाच्न सक्ने ल्याउनु, बरु मैले लगेर नचाउनु होइन, बेला बेला म नाचिदिन्छु, म त खतरा नाच्छु त नि।
कहिले बेला बेलामा रोटी घरमा गएर नाचेको थियो नि त।
काठमाडौँ गएको बेला जानु पर्ने चाहिँ एउटा रोदी घर।
होइन, म हाँसेर त पठाउँछु म।
ल ड्याडीलाई लिएर जान्छु म त्यसो भए।
लु है भाइ, त्यति गर।
ल ल साथी, हाम्रो खाना खाने बेला भयो। खानामा चाहिँ आजको हाम्रो खानामा के छ भन्नुहुन्छ भने यो तामाको अचार छ, जुन चाहिँ झापाबाट आएको हो। झापाबाट चाहिँ यो छ है, नेपाली फुड कलेक्सनको, यो बाहिरको टाँसेको स्टिकरको अचार, झापादेखि आएको अचार। त्यसपछि यहाँ आलु छ है, मम्मीकोमा आलु हालेकै रहन्छ, मम्मी हाल्नु है। दाल भात तरकारी अचार। ठुल्बा अचार, तामाको अचार कस्तो लाग्यो त?
मिठो।
अमिलो अमिलो ट्वाक्क होइन, ट्याक्क बसेर खाइदिउँ अब खाना।
मम्मी कता उता ड्याडीसँग बस्नु, म यता बस्छु।
चामल जस्तै छ।
जानु त उतापट्टि।
यो खाना पनि खाउँ।
मलाई चाहिँ खाना नहाल्नु है, मलाई खाना पुगिसक्यो।
ठुलोबाबाहरू कचौरा ल्याएर दाल दिउँ क्या हो।
हुन्छ, यहीँ हुन्छ, यहीँ हाल्नु।
आलु मुला तरकारी तामालाई अचार पठाऊ भनिदिनुहोस् आमालाई।
अचार चाहिँ आमाले पठाउनु है।
भाइ पनि होला नि त त्यहाँ, छोराछोरी होला नि।
होला नि होला नि। ल खाउँ खाउँ।
दाल त्यहीँ हाल्ने हो।
यहाँ हाल्नु।
यो कचौरामा दिउँ न है त्यसमा।
अचार चाहिँ ट्वाक्क मिठो भयो पिरो भयो भन्ने कुरो आयो। यो चाहिँ ट्वाक्क अचार खानेलाई मात्रै ठिक रहेछ, नभए चाहिँ साधारण अचार नर्मल अचार भातसँग खान्छु भन्नेलाई चाहिँ गाह्रै रहेछ साथी हो। दिदीले फेरि उहाँले हेर्दै हुनुहुन्छ होला। लो दिदी, अचारमा चाहिँ तपाईँको एकदम गजब छ, अचारमा हुनुपर्ने गुण सबै छ। अकबारे खाने मान्छेलाई ठिक छ,
अकबारे नक्कली झक्कली
होइन, अचार पिरो हुन्छ,
अकबारे पनि मम्मीले अकबारे पनि नक्कली होइन भन्नुहुन्छ।
अचारमा हुने गुणै हो, तर पिरो अलिकति बेसी भनेको मात्रै हो।
त्यो नक्कली झक्कली त्यो होइन, यो अकबरे त्यो हो।
त्यो रहेछ कुरो भन्दै हुनुहुन्छ ड्याडी त्यहाँ। अचारमा हुने गुण नै अमिलो र पिरो हो, त्यो छ भन्दै हुनुहुन्छ। पिरो चाहिँ अलिक डेन्जर अकबरे है मम्मी,
यो अकबरे चाहिँ
प्योर अकबरे रहेछ क्या। अब मेरो काम भनेको ड्राइभिङ गर्ने हो, यति भाँडा हानिदिन्छु, त्यसपछि म
नचाहिने कमेन्ट गरे नभन्नु होला, किनभने पिरो कसैलाई धेरै मनपर्ने नि हुन्छ। फेरि हामी चाहिँ अलिक पिरो कम खाने भएर भनेको है।
स्वादअनुसार आफ्नो आफ्नो भइहाल्छ नि ड्याडी। त्यो कमेन्ट नचाहिने कमेन्ट गरेकै होइन, पिरो कडा भयो हामीलाई भनेको त हो नि, त्यसमा आपत्ति नै छैन नि होइन। पिरो खाने मान्छेलाई गजब छ फेरि।
खानेलाई अझ पुग्दैन।
मलाई त अनि अकबरेमा यसमाथि अर्को अकबरे हाल्यो नि भयो नि, ड्याडी मम्मीलाई मात्रै हो अलिक सादा चाहिने भनेको। मेरै बन्नु पर्छ छैन त्यो आस पनि, तिमी बिना ए सानो
भन।
भन्दैन, खाइन्छ
चल्दैन सास पनि।
घिउसँग बनाउँथ्यो,
के ठुलो भए घिउसँग मात्रै खोर्सानी खाएर त खोर्सानीको मजै आएन नि।
कतिवटा कतिवटा चबाउने र दुध घिउ चिनी के के खुवाउने थियो त 500 दिएर।
त्यस्तो हुन्छ।
अहिले
मन त्यही गरौँ क्या हो, 500 दिने 5वटा खोर्सानी चबाउनु पर्ने अकबरे। अब यहाँ गाउँमा जसले सक्छु भन्छ उसलाई 500 दिने। त्यो कुरो राख्नु त तलतिर ठुलबा कोही छन् भने 5वटा अकबरे दिने 500 रुपियाँ, अकबरे ओरिजिनल।
तपाईँ ओरिजिनल
अगाडि पनि त्यस्ता ओरिजिनल। यहाँ मुनि त चक्लेट छ, स्याउ छ, अझै पनि जान।
त्यहाँ ए ल हो, त्यही केरा चाहिँ लिएर जाउँ खाउँ अब उता टिभी हेर्दै खाँदै गरौँ ल। मेरो धन्दा नि सकियो, अब मेरो धन्दापात सकियो, अब मेरो आफ्नो कामहरू बाँकी छ, भिडियोको कामहरू चाहिँ।
हिजोको बाल्टी राखेको छैन।
ए के भयो, दुध चाहिँ राखिदिनु, अनि चाबी लाउने काम चाहिँ हजुरको
ए चाबीहरू भरे आएर लैजाउँला।
हो। र दुध राखेर केरा लिएर आउनु न त नि, टिभी हेर्दै केरा खाउँ है। म हिँडौँ त हजुर, ल हिँडौँ त्यसो भए। ल साथी हो, अब चाहिँ हामी टिभी सिभी हेर्ने, अब केरा सेरा खाने, कोसी ल्याएको केराहरू, अनि त्यसपछि सुत्ने। मेरो चाहिँ अलिअलि होमवर्क बाँकी छ है, तयारी गर्दैछु। मलाई एउटा
अनि
कता एउटा
बराबर सबैजना
ए यति चाहिँ दिने हो क्या?
एउटा एउटा है, त्यत्रो के खान्थे है, अघि भात त्यत्रो खाँदैन अनि।
ए सबै दिनु भनेर लु ल त्यति खा है, तपाईँले पनि तिनवटा लु।
साथी हो केरा खाउँ है, केरा खाउँ। अब समाचार हेर्दै हुनुहुन्छ ड्याडी मम्मी चाहिँ, म चाहिँ यो केरा खाँदै अब यो कोसेली आएको केरा यत्रो 5वटा केरा खाएपछि त म अनि केरा जस्तो भइहाल्छु नि मान्छे नि, डुम्म परेर अगाएर। अनि यो चाहिँ स्वाद चाहिँ मिठो छ है।
गुलियो।
गुलियो